अनि किन ढोका बन्द गर्यो भनेर यति लामो छ किन ढोका बन्द गर्यो, टाउकोमा हान्नु छ यार बुढीले।
कसले?
बुढीले सर आजसम्म यसो रिस थिएन यार मेरो, यति गुड मान्छे थियो होइन, तर आज के थाहै छैन।
ला।
भयो भयो भनेर हानेको हानै छ यार, मान्छे दुखिसक्यो, हानेको हानै छ, रगत मुची भइसक्यो यार, यति रगत बगेको छ होइन, काहीँ पनि सजिलो छैन टाउकोमा।
त्यही त, रगतै रगत भएको त अनि।
ए यहाँ मात्रै होइन पागल, यो आँखा मात्रै हो, यहाँ काहीँ पनि सजिलो छैन, यति हानेको छ कि त्यो अन्डा फ्राई गर्ने फ्राइमिन हुन्छ नि, नन स्टिक फ्राइमिन हुन्छ नि, त्यसले यस्तो हानेको छ कि भयो भयो भनेर हानेको छ कि किन ढोका नखोलेको, किन ढोका नखोलेको हानेको छ यार।
अँ।
तर म उसको अगाडि मैले कति सजिलो भएर बसेको मान्छे हो नि त, यस्तो गर्नुहुन्छ, सारा सम्पत्ति दिएको छ होइन, तर बुढीलाई यतिसम्म पनि गर्नु भने चाहिँ आज थाहा पाएँ नि त मैले, आज थाहा पाएँ कि यो अस्तिसम्म थाहा थिएन कि, आज थाहा पाएँ यार। किनभने मैले होइन मेरो यत्रो करोडको सम्पत्ति उसले उसको हातमा दिएको छ कि
यस्तो हो के दोस्त, तिमीले पनि रिस उठायो होला। अब सुन, अरू कुरा छोडिदेऊ त, मेडिकल जानुपर्छ कि फेरि प्रब्लम होला कि टाउकोमा भने।
नै हानेको छ मलाई प्रब्लम त हुन्छ कसम भनेको, यति प्रब्लम यति हानेको छ कि ओ my God भयो भयो भनेर हानेको हानेको छ यार। यति दुखिरहेको छु, अहिलेसम्म दुखिरहेको छु कि म, जब चाहिँ बोलिरहेको छु कि म यति पोलिरहेको छु कि
हस्पिटल जाऊ कि बिन्दास।
पर्दैन।
मेडिकल 8-9 बज्न लाग्यो, त्यता छन् कि छैनन् मेडिकल हस्पिटल के जाऊ, टाउकोमा प्रब्लम होला केही। सुन्यौ?
ए यार दिने जिन्दगी हो, केही फरक पर्दैन, केही पर्दैन।
अँ, अनि लाइभ पनि इन गर, त्यसो बोल्नु हुँदैन कि गाह्रो हुन्छ।
सर्नै गाह्रो भइरहेछ क्या मलाई। यहाँ मात्रै होइन कि, यहाँ मात्रै होइन कि साथी, यहाँ मात्रै होइन कि, उसले यहाँ
अँ।
कहीँ पनि सर्दैन, यति हानेको छ कि, यति हानेको टाउकोभरि हानेको छ कि लास्ट भइरहेको छ। म जब बसिरहेको मात्रै हो
जाउ जाउ, सुत, रेस्ट गर, अनि भोलि बिहानै हस्पिटल जाने, नभए अहिले जाऊ। अब तिमी रिस उठाइरहेको थियौ नि त बुढीलाई, त्यही भएर अब त्यही त हो नि, सहँदा सहँदा गाह्रो भयो होला उसलाई।
लाग्यो भने कि म हल्ला भयो बच्चाले बिहान थाहा छ बच्चा चलिरहन्छ न, मेरो एउटा छोरा एउटा छोरी हो कि चलिरहन्छ न, चलिरहन्छ न।
छोरी पनि कति ठुलो रहेछ बिचरा।
अनि सुन न, उनीहरूलाई चल्यो कि अनि चलेर डिस्टर्ब भयो, उसले भन्यो फेरि छोरी चलिरहेको छ, यो मुजी बुढी पनि त्यस्तै खालको छ कि फेरि ए हल्ला गरेको छ।
उम्,
बुढी मैले चाहिँ 5 मिनट लागि अफ गर्छु भनेर भनेको कि 5 मिनटसम्म बन्द गरेर पछि खोलिदिएँ नि त, मैले खोलिदिएँ नि त, ल हेर त खोलेपछि यसो हर्क त्यही हो त यार, त्यो होइन नि त यार, यति चित्त दुख्छ कि
ए अय्या।
त्यो राम्रो बानी होइन नि त। उसले मैले चुको त खोलेँ नि त यार, हल्ला भयो भनेर धेरै हल्ला भयो भने यसै बन्द गरेको थिएँ यार, खोल्ने बित्तिकै त ल त्यो अन्डाको फ्राइमिन आएर हानेको छ यार, यसलाई के चाहियो हो यसो फेरि यत्रो सम्पत्ति दिएको छु यार मैले, हो भन त।
सम्पत्तिले त मात्रै त हुँदैन साथी, हेर होइन, अब कस्तो हुन्छ भने बुढी हो, रिसायो होला। अब तिमी जहिले रक्सी खान्छौ, अब अहिले हेर यसरी घटना घट्यो, यो भनेको एउटा सानो घटना हो, पछि ठुलो घटना घट्न सक्छ। तिमीले मेन रक्सी नखाऊ के।
उसले मार्न खोजेको छ क्या मलाई, छोरी आएर बचाएको हो, यति माया गर्छु यो कति टेप लागेको थाहा छ पागल, यो बुढीले लगाएको टेप हो र यो छोरीलाई आएर लगाएको टेप हो यो, यति माया गर्छ मलाई छोरीले, उसले थाहा छ नि त बाबु गल्ती छैन, उसले भनिरहेको छ त।
अँ, आफ्नो बुढालाई त कसले मार्छ हौ पागल।
पछि उसले पनि भन्यो यसो अब यसो दिने बुढीलाई गल्ती गर्यो भन्दैमा भन त
उम्,
कसरी यसो दिन सक्छु यार, जो मान्छे मेरो ज्यान लिन खोजिरहेको छ होइन, गाह्रो पर्यो नि त होला, उसले भोलि यसो दिन्छ होला, पर्सि यसो दिन्छ होला, ल मेरो गल्ती भएर बुढीले भन्छ होइन, छोरी कसम होइन, यहाँ मेरो म बस्ने घरबेटीले पनि होइन तिम्रो गल्ती छैन बिन्दास भन्नु यार, एक्कासी हानेको हो क्या उसले मलाई,
त्यो रिस उठाएर हो कि तिमीले पनि धेरै उ नगर।
लास्ट पोल्ला होइन, यति खप्नै गाह्रो भइरहेको छ कि होइन।
हस्पिटल जाऊ न त, हस्पिटल जाऊ त। अनि आज दिउँसो त्यो कस्तो राम्रो थियो हेर, अहिले यस्तो, हे भगवान्। नभए लाइभ इन गरेर सुत, टाउको जस्तो कुरा भए भगवान्।
सबै रक्सीले हो के यो, यसले यो जड्याले रक्सी छोडेन भने।
खब्न गाह्रो भयो क्या। मेरो गल्ती छैन साथी होइन, म रक्सी खाए पनि अन्त कसम भन्ने मान्छे होइन क्या। होइन भनेको होइन क्या, हल्ला भयो भने एकछिन चुकुर बन्द गरेको बच्चाहरू हल्ला गर नि त, मेरो बच्चाहरू चलिरहन्छ नि, एकछिन बन्द गरेको
एम्बुलेन्सलाई फोन गरिदिउँ, एम्बुलेन्सलाई फोन गरिदिउँ।
पागल।
बेसरी भएको हो कि के हो, म त टेन्सन भयो, रगतै रगत आइरह।
रगत कति बग्यो बग्यो, अहिले पनि हेर्ने यो ताल यति रगत यो रगत हो कि होइन, यो रगत हो कि होइन,
आमा
कति रगत छ अहिले पनि पोल लास्ट पोल लाग्छ, तर पनि खप्न सक्छु नि त।
हे भगवान्।
यस्तो हो क्या साथी, म भनेको मान्छे होइन, तिम्रो कसरी बुझ्छौ आएन होइन, तर मान्छे नि जेनजी आन्दोलनमा चाहिँ यति होइन, अर्का बच्चा यति त्यतिर बेचे नाबालक मारेको छ होइन, र अब त चित्त बुझाइरहेको छ भने यार तिमी बाबालाई कति गाह्रो भइरहेको होला।
अँ अँ
मैले के गाह्रो भएको र होइन, हल्का हल्का उसले टाउको फुटाएको हो होइन, म सर्न सक्छु कि, तर जो मान्छे होइन ज्यान छोडेर गएको छ नि होइन,
नरौ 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 दास साथी, नरौ प्लिज।
मलाई होइन जति पीडा भयो त्यो मन त भन्दैन क्या। जो मान्छे नि यो को हाँसेको, यो रानीको छोरी त्यो को हाँसेको नितु होइन, र त्यो बेचेको छोरीलाई चाहिँ त्यो ब्लगमा जा, ल त्यो ब्लगमा जा, तँलाई हाँस्य भइरहेको छ होइन, मान्छेहरूलाई मैले यहाँ कति गाह्रो भयो तँलाई हाँस भयो, तँ ब्लगमा जा, ब्लगमा हान्दैछु मैले
छोडिदेऊ छोडिदेऊ कमेन्टमा हेर। नहाँस्नु गाइजहरू, नहाँस्नु, अब त्यस्तै हो, अब के गर्नु त। बिन्दास एम्बुलेन्स बोलाइदिउँ भनेको।
पर्दैन कि सरसर्ने मान्छे हो यार,
घरमा आइस लाउन हुन्छ कि हुँदैन गाइस?
यति पोलिरहेको छ होइन, लास्ट अब लास्ट हान्छ क्या मलाई, यति रगत मुछिल भएको छ यार, के हो यो त के हो र पागल, गरेमा यति रगत बगेको थियो होइन, भयो भयो भनेर हानेको हानेको छ क्या।
ए बा
तर उसलाई अहिले पनि नराम्रो सोध्दैन, उसले नराम्रो सोध्दैन म के, तर आज मेरो केही गल्ती छैन यार, गल्ती भएपछि को गाली गर्ने हो कि होइन, म तिमीलाई थाहा छ नि त कति याद गर्छु म होइन, गल्ती गरेपछि होइन। तर आज तर उसले पनि होइन साथी सुन, उसले पनि लास्टमा माफ मागिसक्यो, भोलि माफ मागिसक्यो, छोरीले माफ मागिसक्यो क्या, यहाँ सुन्ने मान्छेले माफ मागिसक्यो, घरले माफ मागिसक्यो
यस्तो हो के बिन्दास, तिमीले नि अब खाएको बेलामा थाहा हुँदैन। सुन त बिन्दास, मन्जल लगाउ, मन्जल र मन्जन छ घरमा? सिटामोल खान त उसले ड्रिङ्क गरेछ नि त शान्तिजी, ड्रिङ्क गरेकोले सिटामोल खानु मिल्छ र? सिटामोल छ घरमा?
होइन, मिल्दैन।
छ, मिल्दैन नि त्यही त।
ए पागल, मिल्दैन मिल्दैन। त्यो टाउकोदेखि अति गाह्रो भन्ने स्टेपमा त्यो बेग भयो कि इफेक्ट किन गर्नु र, यसो इफेक्ट भइरहेको छ, डबल इफेक्ट गर्न चाहन्छु म, यति दुखिरहेको छ कसम होइन, सेभेन होइन भएको छ
धेरै त्यो अलि चुप, अलि त्यति धेरै झन्केर नबोल त बौला, बरु सुतेर बोल जाऊ बेडमा गएर।
लास्ट बोल्ला म त पागल भएर बोल्ला हो क्या, लास्ट खप्न सक्दैन क्या मलाई
अँ भने दुख्यो होला नि बिचरा।
कसम होइन।
कोलगेट घरमा कोलगेट छ?
छ
अब त्यो पनि निस्किन लाग्यो, नचल त बौला, ए भगवान्,
के निस्किने हो पागल, अब के निस्किने हो, आलु आलु निस्किने
ब्यान्डेज निस्किन लाग्यो नि त।
ए निस्कियोस् ल केही भएर अहिले पनि
ए बा, त्यही भने तिमी बरु सुतेर बोल, तिमी लाइभमा बस्न चाहन्छौ भने धेरै नबोल के,
बस्न चाहँदैन क्या म, लाइभ खोल्न पनि खोल्न मन छैन, यति ओपन भइरहेको लाइभ कि त मलाई भयो भयो भनेर
लाइभ अफ गरेर बरु रेस्ट गर। आइस छ कि नर त। ए बा,
भयो भयो लास हालेको, भयो भयो लास हालेको छ यार।
आया डेटोल पनि छ कि छैन? नरौ के बिन्दास।
भयो भयो भने छोड्नु पर्छ नि त यार, कति हालेको हो के, कति फोन गर्छौ, नगर मलाई फोन, म कोही नगर मलाई फोन।
बिन्दास मैले कसम एम्बुलेन्स पठाइदिन्छु, बरु कुन हस्पिटल हो हामी आउँछौँ, अन्त हामी आउँछौँ।
पर्दैन क्या।
त्यहाँ उता मम्मीको नम्बर देऊ त, नभए म मम्मीले कल गरिदिन्छु।
म कसै खर्च पनि गर्न चाहन्न ल, म कसै खर्च गरेर पनि चाहन्न। म भने अरबपतिको छोरा हो होइन, कोहीले नमाने गरेर होइन ठट्टा गरेर बस्छ, ए यो गर उयो गर भन्छ होला होइन, त्यो अलग कुरा हो कि। तर मलाई कसैले खर्च दिन पर्दैन, कहीँ के गर्नु पर्दैन, सिधै कुरा भनिदिन्छु।
होइन, प्रब्लम नआओस् भनेर के, टाउको जस्तो कुरा प्रब्लम नआओस् भनेर हो।
मेरो सम्पत्ति खाएर पनि मातेको छ अनि त्यो त अनि देखा होइन मान्छेलाई होइन कति सको छु के गरेछ, म मेरो आफ्नो ठाउँमा छ नि त यार। अझ पनि म अझ पनि बुढीलाई म नराम्रो भन्दिनँ, नो नेभर नेभर।
अब रिसाएर
म मेरो बुढीलाई कहिले पनि नराम्रो भन्दिनँ।
त्यो उसलाई नि बिचरा सोझी छ, रिसले हो हुन त, अब रिसको बेलामा आहा देखिँदैन।
ज्ञानी छ, ज्ञानी छ, उसको लास्ट छ, उसले हाने भयो भन्दा पनि लास्टमा हानेको अवस्थामा मार्न खोजेको हो कि भनेर त्यति मात्रै अलिक नमजा लाग्यो कि उसलाई म नराम्रो कहिले पनि सोच्दिनँ। मेरो बुढी भनेको नि कसम भनेको यस्तो बुढी पाउनु नि, उसले मलाई मारेर गओस् होइन, मचाएर यो छोडोस् धरती छोडोस् होइन, तर मेरो बुढीले नि कसम यति यति माया गर्छ मलाई होइन, नराम्रो सोध्दैन के, नेभर सोध्दैन। तर भयो भन्दा भन्दा नानो बुढी भनेर हानेको भनेर अलिकति कस्तो कस्तो लाग्यो मलाई। उसले न मैले ए साथी आफै सोच न यार, उसले कुटेको होइन क्या, मैले के नराम्रो भनेको होइन कि, चुको लगाएको हो क्या यार। मैले बालबच्चा हल्ला गरेर एकछिन एकछिन है भनेर गएको, खोलेपछि ल के चुको लाग्यो भने ड्याङ ड्याङ हानेर कस्तो पागल मान्छे हो, आफै सोच न यार।
ए बा, जाऊ बुढीलाई बोलाउ त एकचोटि, ब्यान्डेज पनि झर्न लाग्यो। ए बा, तिमी फेरि नचलिकन बरु सुतेर लाइभ बस, लाइभै बस्ने भए पनि।
कति कति धेरै भ्युवर्स आएको यो फेरि 1200 नै आइरहेको छ त नि।
अनि तिमीलाई कति माया गर्ने मान्छे छ नि त, बिन्दासलाई गाह्रो भयो के भयो भनेर आउनु भएको नि सबैजना। मोड दिनु न अरे, मोड उसको।
अब पछि उसले सरी माग्यो होइन, म यति माया गर्छु बुढीलाई होइन, सरी।
अनि त ठिकै छ, बुढाबुढीमा हुन्छ, तिमीले पनि रिस उठाएको थियौ, अब हामीले पनि हेर्नेले पनि अब त्यस्तो बोल्नु हुँदैन, तर रिसको बेलामा कहिलेकाहीँ हुन्छ हेर, कहिले बुढीले कुट्छन् कहिले बुढाले कुट्छन्, हुन्छ त्यो।
तर मैले उसलाई कुनै बेलामा छैन यार।
तर अहिले तिमीलाई त्यहाँ प्रब्लम भइरह भनेर मात्रै हो कि त्यो रगत आइरह, ब्यान्डेज फुस्किन लाग्यो।
सुन्नुहोस्, यति हानेको छ कि उसले ड्याङ ड्याङ टाउको फुटाएको छ, भयो भयो भनेर होइन। त्यति बेला नमजा लाग्छ मलाई।
कति बेला लाइभमै थियो तिमी त्यति बेला?
लाइभमा छु पागल, अनि लाइभमै हो कि बन्द गरेर पनि बन्द नै भएन कि। अनि मलाई अब आउनु मन पऱ्यो होइन, होइन भयो भयो होइन। अघि त उसले हान्दै लाइभमा थियो कि, एक्कासी उसले गर्यो नि त, उसले के थाहा त मलाई हान्छ भने बन्द गर्यो होला नि त मलाई। अनि उसले होइन, उसले अनि चुको लगाएको यस्तो हो कि साथी, तिम्रो कुरा अझ पनि कुरा बुझेँ होइन, बच्चाहरू हल्ला गरेर बच्चाहरू हल्ला गरेर उसले पनि हल्ला गरेर ए बुढी हल्ला कम गर है भनेर 2-4 मिनटको लागि बन्द गरेर दियो।
बुझेँ बुझेँ, मैले बल्ल बुझेँ।
पछि खोलिदिएँ नि त मैले, खोलिदिएँ नि त होइन, बन्द गरेर कति लामोसम्म बन्द गरिदियो होला नि त, उसलाई खोलेँ नि त मैले होइन। ढोका खोलेपछि ल हेर त कान्छी गएर मुजी त्यो फ्राइबिन बनाउने त्यो के अरे अन्डा बनाउने फ्राइबिन लिएर आएको छ, ड्याङ ड्याङ हाल्न छ मलाई त। भयो भएन हानेको छ कि, उसलाई म नराम्रो सोचेको होइन कि, हुन्छ नि त एउटा कारण हुन्छ नि त यार, बिना कारण हानेको छ यार। यत्रो सम्पत्ति उसलाई दिएको छ क्या साथी मैले।
अब सम्पत्ति मात्रै तेरो हुँदैन नि त कान्छा।
तपाईँलाई त माया गरेर पर्दैन है।
हजुर छोरी,
नानु के अरे नानु यता आऊ त, त्यो ब्यान्डेज फुस्किन लाग्यो, कति बेसरी काटे हो टाउको?
होइन, यो बाबाको गल्ती हो कि पहिला
त्यो त हो त, हो त, अहिले नि जाँड रक्सी खान्छ, अब रिस बिचरा मम्मी सोझी मान्छे।
केही पनि गल्ती छैन, केही पनि गल्ती छैन। एउटा चुकुल लाग्ने हल्ला हुन्छ भनेर चुकुल लागेको छ छोरी
अँ
हल्ला हुन्छ भनेर लगाएको।
मैले।
तपाईँको गाँजा कहाँनिर लुकाएको हो? गाँजा दे न, मेरो गाँजा किन लुकाएको भनेर लगाइदिएको होइन?
त्यो त अगाडि थियो, पछि त उतिमा चुको लाग्यो नि मलाई।
यो बौला यता सुन, त्यहाँ बहिनी छोरीलाई त ब्यान्डेज लाउँदिन मात्रै भन् त्यहाँ। अनि अहिले मामुलाई मलाई म्यासेज गर्न भन ल सानो।
हजुर म पानी खानु।
आइस छ कि छैन त्यहाँ? बिचरा देख्यो बुढीले मायाले। नानी सुन त कान्छी, अहिले नलाउ त, अहिले नलाउ त नानु।
छोरी मेरो गल्ती
मन तातो पानीले त्यो ब्लड सफा गर।
हजुरले भन्नुभएको छ नि, मम्मीको गल्ती छ भनेर भन्नुभएको छ हजुर।
एकछिन सुन्न, एकछिन।
अरू कुरा सुन्न एस एस भन्न पर्दैन छोरी, मम्मीको गल्ती हुन्छ
यहाँ सुन ए बिन्दासे नानी, मन तातो पानीले कपासमा चोबेर त्यो ब्लड सफा गरिदेऊ।
हजुर
डेटोल छ भने डेटोल पानीले गरिदेऊ, त्यो ब्लड सफा गरेर अनि ब्यान्डेज लगाइदेऊ न। भोलि हस्पिटल जानुपर्छ बेटाटिन लाउन ल। अब अहिलेलाई चाहिँ त्यो गरिदेऊ।
हस्।
पर्दैन छोरी। सुत हजुर सुतिछु, हजुर के गल्ती छ र होइन, बुढीको पो गल्ती छ फेरि।
बिचरा त्यो छोरीलाई दुःख, कति ठुली छोरी ठुली रहेछन् फेरि।
पर्दैन पर्दैन भनेर छोरीले माया गर्छ क्या मलाई। म छोरीले कति माया गर्छु त। म छोरा हेर होइन, सेभेन्टी होइन, म छोरालाई कहिले पनि माया गर्दैन, गर्छु राम्रो एकदम ऊ आफ्नो स्ट्यान्डमा बस्छ भन्ने म छोरालाई माया गर्छु। तर छोराले पनि फ्री फायर खेल्दो रहेछ। फ्री फायर खेलेपछि नि ओ my God, कुरै सुन्दैन, हाम्रो कुरै सुन्दैन। यति माया गर्छ छोराले पनि होइन, तर फ्री फायर खेलेपछि बाबुको कुरा सुन्दैन, आमाको कुरा, कसैको कुरा सुन्दैन कि उसले। यो राडी को हाँसेको यहाँ? यसलाई त मैले यहाँ मैले दसैँ भएर कुची चिन्न आउँछ कि मैले फेरि हजुर यसलाई हटाइदिन्छु मैले, हाँसी पनि हालिदिएँ मैले।
आज भएको मलाई मुड देऊ त, के अरे बिन्दास, बिन्दास मलाई मुड देऊ त,
अब एकचोटि भयो है, अब हाँस्छ ल, अब हाँस्छ यो बेस्या।
मलाई मुड देऊ न बिन्दास, मुड देऊ त मलाई।
ल सेन्ड्रा दिन्छु म बोट, मेरो डार्लिङ हो, डार्लिङलाई म मरिदिन्छु, म मरिदिन्छु, त्यो कुरो हो, म मरिदिन्छु, मेरो डार्लिङलाई म मरिदिन्छु। भयो मोर भयो, आइ भन न पागल होइन। यो को हाँस्यो? यो मुजी हाँसीमा के आएर हाँस्यो? त बेस्या पनि जा, त बेस्या पनि जा, ब्लगमा जा। जो हाँस्छ नि सिरियस भएर बस्यो भने बसिस् राँडीहरू। फेरि पक्कै हाई भनेर पठाउ न साथी, हाई भनेर पठाउ त।
भर्खर पठाएको थिएँ त।
ए ल ल म दिन्छु ल। ननौ सबैले ब्लग हानिदियो, सबैलाई ब्लग।
अबे कस्तो काटेछ कि आमा, तिम्रो त टाँगा लाउनु पर्छ क्या हो त्यो त।
छोरी हजुर सुतिस्यो, मेरो चिन्ता गर्नु पर्दैन,
भयो के दबाई लाउनु दादा अरे, त्यो त के लाउ, के लगाइदिनु गाई चाहिँ मलाई एकचोटि भनिदिनु त सबैजनाले।
छोरी पर्दैन। हजुर सुतिस्यो छोरी, सुतिस्यो।
पुरै त्यो काटेछ कि ख्याप्पै, के भएको
भोलि 4 बजे स्कुल जानुपर्छ, जानु स्कुल जानुपर्छ छोरी।
प्लिज कसैले भनिदिनु न मलाई अरे। हल्का त्यहाँ एक्सिडेन्ट भएको भन्दा नि अब के भन्नु यार।
हजुर छोरी, छोरी बाबा रिसाउँछ नि फेरि, हजुर सुतेन बाबा रिसाउँछ नि फेरि।
कोलगेट ए ल ल मेरो भानु के भन्ने
हजुर सुतिस्यो छोरी, हजुर हजुरको जिम्मा नि मम्मीले कुटेको छ, मम्मीले हानेको छ, तिम्रो दोष हुन्छ पागल।
कोलगेट। बिचरा त्यो त्यही छोरीलाई कति टेन्सन के।
सुत
तेल बेसार, तेल बेसार, बेटाटिन छ कि छैन होला घरमा?
सुत छोरी,
बिन्दास यता हेर न, बेटाटिन छ कि छैन घरमा?
हजुर सुतिस्यो, केही पनि छैन।
एत्तेरिका
यहाँ मात्रै हो र पागल, यहाँ कति हानेको छ यहाँ टाउ यता
अब हस्पिटल जाऊ कि बरु? एत्तेरिका राति झन् प्रब्लम हुने होला।
एउटा कमी छ कि मारेर खोजेको हो कि म नमरेको हो कि होइन, भगवान् बचाएको त
मार्न खोजे होइन, त्यो रिसले आँखा नदेखाऊ, मार्न खोजेको त्यस्तो हुन्छ? चक्कुले काट्थ्यो नि मार्न खोजे भए।
खाना छ छोरी। हजुर नगरेको छैन, हजुर किन दुःख दिनु मैले छोरी?
त्यो पुस्न देऊ न बिन्दास, पुस्न दे,
जानुहोस् हजुर, म दुःख दिन्न, मेरो छोरी हो, हजुर दुःख दिनु
पुस्न देऊ न बिन्दास,
पर्दैन। छोरीले किन दुःख दिनु हो क्या जस्तो लाग्छ मलाई।
पुस्न देऊ न पहिला चुप लाएर, अनि कोलगेट लगाइदेऊ सानो ल, त्यसपछि अनि सुत तिमी। बिचराको त्यस्तो यस्तो छोरीलाई टेन्सन।
दुख्यो भयो,
अँ पोल्छ अलिअलि बिन्दास, पोल्छ अलिअलि, केही हुँदैन।
दुख्यो क्या। Thank you छोरी, भयो क्या।
अब कोलगेट लगाइदेऊ, अरू केही नलगाइदेऊ नानु।
कसले हुन्छ र?
हुन्छ।
हल्का पोल्छ पोल्छ बिन्दास पोल्छ हल्का।
बिस्तारै बिस्तारै हल्का गर्छु कि लास्ट पोल्यो, लास्ट पोल्यो।
फुक्दै फुक्दै गर हल्का, त्यस्तै हुन्छ झन् हस्पिटलमा झन् गाह्रो हुन्छ।
भयो क्या छोरी, भयो भयो, Thank you के भयो क्या, भयो क्या।
बिस्तारै गरिदिनु।
सङ्गीता दिदी
नानी, त पनि त्यस्तै छेस्, त पनि त्यस्तै
के गरिदिनु त अनि?
जानारी जेसीमा के त
त्यस्तै छेस्।
अब कोलगेट लगाइदेऊ अनि जाऊ, रानी भन्छ छोरीलाई।
यस्तालाई माया नपच्नेलाई माया पर्ने अवस्था छैन कि माया नपच्नेलाई
छोरी होइन क्या, छोरी भनेको होइन क्या, मैले बुढीले भनेको,
कसैलाई पनि नभन् जे पाइ त्यही।
मुखा जे आयो त्यही गरेर मुख छाडेर आए खुसी हो नि।
अँ
बुढीले भनेको यार साथी यार, के साह्रो छोरीले राडी भन्छु म यार।
नभन, बुढीलाई पनि नभन, केही नभन।
मेरो छोरी भनेको नि मेरो आमा हो, छोरी भनेको।
ए बुढीलाई भालु रन्डी राडी भन्छन्, बुढीलाई भालु भन्छन्,
अनि
ए
त्यसको परिणाम हो, त्यसको परिणाम।
सङ्गीता दिदी मलाई अहिले तपाईँले म्यासेज गर्नु, जानु अहिले फेरि रिसाएको बेला तपाईँलाई पनि कुट्ला। के अरे कोलगेट लगाइदिएर उ गर्नु, भोलि बिहानै हस्पिटल लिएर जानु।
नयाँ म चाहिँ कुनै होइन साथी, तिमीलाई बिसाएर तिम्रो तल झार्दिएँ यार, तिम्रो तल झार्दिएँ साथी। म त्यस्तो बुढीलाई कुट्ने मान्छे त म बुढीलाई कुट्दिनँ यार, किन कुट्ने हो र भन त, किन कुट्ने हो र?
हो त, हो नि हो नि।
बुढी यति कुरा सहिरहेको छु यार, उसलाई कुटेर मार म सक्दिनँ यार, छोरा मान्छे हो भने सक्दिनँ मैले, किन कुट्ने हो र मेरो बुढीलाई? जति हान्छ उसले मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन, उसले पछि माफी माग्यो होइन, उसले ढोका ठुलेको थियो,
हो नि हो नि।
किन माफी माग्ने म? मैले गल्ती गरेपछि माफी माग्दैन?
गल्ती गऱ्यो भने त बुढी तिमीले भयो त हल्ला गऱ्यो भने चुकुल लगाएको थियो, चुकुल खोल्ने भनेर एकदमै हालेको छ नि त यार, संसारले हेरेको छ यार, लाइभमा हेरेको छ यार।
के गल्ती गरेँ? होइन, चुकुल खोले ल चुप लाग, चुकुल खोले भनेर होइन ल।
आजको यो अस्ति होइन, यो अस्ति तिमीले होइन, म तिमीलाई हेला गरेँ होला, हेला त संसारले भन्दैन, आज त तिमीलाई जति तिम्रो
मैले ओइ चुप, बिस्तारै बोल, बिस्तारै बोल, तेरो मात्रै कुरा हुँदैन, अरूको पनि कुरा हुन्छ ल।
तर तिम्रो मिस्टेक छ भनेर दुनियाँले भनिरहेको छ।
मिस्टेक हो ल, मेरो मिस्टेक छ, हो मेरो मिस्टेक छ, हो ल ल ठिक छ, जसुकैले भनोस् मेरो मिस्टेक छ ल, मैले हाने हो, मैले
बसेको घरपेटी भन्यो, तिम्रो घरमा बसेको घरपेटी भन्यो, त्यहाँ पनि घरपेटी भन्यो।
अँ भयो त, अँ त्यही
मेरो पनि त मुटु हो नि, मेरो पनि त मन हो नि त, मेरो पनि त मेरो पत्थरको मुटु त होइन नि त, सबै सहनुपर्छ भनेर कहाँ
हो बिचरा। अनि
त्यो त हुँदैन, त्यो त हुँदैन।
ल्याएर सबै सहनुपर्छ। भालु रन्डी राडी फलाना स्वानी ढिस्याना स्वानी कि त प्रुभ गरेर देखाउनु पर्छ, नत्र भने बोल्न मिल्दैन नि त।
हो नि।
हो मैले त्यो सहन नसकेर हाने हो, मैले ढोका थुने भनेर नि होइन, केही पनि होइन।
ए हो।
अहिले उसले अलिकति लाज भएर त्यो बाना गर्यो कि उसले
हो बाना गरे
अँ
ढोका छुयो हान्यो, यो छोरी छोरी छ उसले भन्न सक्दैन होइन, अहिले त भन्न सक्दैन, मम्मीको पनि उसलाई माया लाग्छ होइन, बाबुलाई माया लाग्छ,
बिचरा त्यो छोरीलाई औषधि लाउन देऊ र अनि छोरी पठाइदेऊ त बिन्दास, छोरीलाई पठाइदेऊ औषधि लाउन दिएर,
त्यही भएर बाबा पठाएको होइन तपाईँको जाऊ भनेर।
कसैले
छोरीको कर्तव्य होइन कि मैले बाबुलाई घाउ लाउने यो कर्तव्य होइन छोरीको, तर मेरो छोरीको यति माया गरेछ मलाई
त्यो औषधि लाउन देऊ क्या पहिला।
जिन्दगीमा कसैको मायाले बाँच्या होइन के, तर जस्तो भए नि जहाँ खाएको भए सर बस्यो सर बस्यो सर बस्यो,
होइन।
हो
निन्दामै न त निन्दामा सुत्न पाउँछ न त भोगमा खान पाउँछ। त्यति पनि नभइकन मान्छेको मैन्जेल भालु रन्डी फलाना स्वानी फल छिलाना स्वानी कि त प्रुभ गरेर देखाउनुपर्छ, न त भने बोल्न मिल्दैन कि त्यसरी।
तेरो बाउ सुन काली, तेरो यहाँ मेरो लाइन भनेको अहिले 1800ले हेर्दैछ, 1800ले हेर्दैछ।
जति नै साह्रो हेरोस् त्यो मलाई मतलब कुरा भने हेर्ने नहेर्ने परिकार भएन।
तर आज गल्ती मेरो केही पनि छैन, हिजोसम्म गल्ती केही पनि थिएन।
हो छ कि छैन भन्ने कुरा त
तर एउटा कुरा मैले तँलाई बढी तेरो मेरो व्यवहारिकको यत्रो सम्पत्ति तेरो हातमा दिएर त माथि छु, यति मात्रै हो
हो। नदिए भए भइहाल्थ्यो नि, किन दिनु पर्थ्यो त?
होइन।
नदिए भए
दुनियाँ देखिरहेको छ नि त यार,
भइहाल्थ्यो नि, किन दिइरहेको त भने मैले माग्न गएको हो, मैले सम्पत्ति खोज्न गएको हो,
खै त तैँले यत्रो सम्पत्ति दिएको तैँले एक पैसा तँसँग माया गर्ने छैन, के गरेको मैले आफ्नो पारामा हिँड्दाको छु मैले होइन, छोरीलाई माया गरेको छु मैले, हेला गरेको छु, तँलाई माया गरेको छु।
माया गरेर
जब मैले एकछिन ढोका बन्द गर्यो भन्दैमा, एकछिन ढोका बन्द गर्यो भन्दैमा यसले मलाई त्यो
साथी धेरै नबोल के गाह्रो हुन्छ, नबोल अहिले, नबोल त साथी प्लिज।
यसले मलाई फ्राइबेनले हान्न पर्ने अवस्था थिएन, हान्नुहुन्छ ए यार, भयो भयो भन्दा रगत उसले मार्न खोजेको थियो यार,
केही पनि गाह्रो भएको थिएन, गाह्रो भएको अलिकति कम भएको छ।
ए
मार्न खोज्यो, म मर्न नसकेको, तर मैले
मार्न यतै हो भने त मार्छ किन मार्छ?
ए ल ल।
गुहार गुहार भन्दाखेरि मात्रै यहाँ बचाएको हो मैले, कसैले बचाएको, उसले मार्न खोजेको थियो यस्तो।
मार्यो।
ए कसैले बचाएको होइन
मार्न खोजे त होइन है।
कसैले बचाएको रे।
अनि भयो भन्दा किन हान्छ उसले, भयो भने एक दुई हानेमा सहने मान्छे भन्दा तिमीलाई थाहा छैन यार, सहने मान्छे अति हान्छ त, हाने हान्ने गर्छ नि। अहिलेसम्म लास्ट गाह्रो भयो, जब चाहिँ बुढी लागेको क्या, जब चाहिँ बुढी
ल अब छोरीलाई सुत्न देऊ, बुढीलाई सुत्न देऊ, अब केही नभन, भोलि बिहानै हस्पिटल जाऊ ल साथी।
साथी त्यो भन्नु पऱ्यो कि म मान्छे हो, छोरीले मेरो छोरी होइन what is, मैले बुढीलाई अलिक पनि नराम्रो भन्ने कि, तर मैले भयो लास्टमा होइन, उसले त उसको गल्ती त सुरुमा गल्ती हो नि त, दुनियाँले भन्नु छ उसको गल्ती हो भनेर आजको होइन, तर भयो भनेर लास्टमा हानेको हानेछ कि के को लागि हान्यो भन्दाखेरि यो कुरा बुझ्न जाने कि म यहाँ उसले सम्पत्ति यत्रो सम्पत्ति दिएको छु त मैले यार, दिएको छैन यार, दिएको छ त।
त्यही
सम्पत्ति दिँदैमा कोही पनि ठुलो मान्छे हुँदैन ल। सबै भात दिएर मासु मासु थाहा हुने घाँटी ल्याकेर कोही पनि ठुलो मान्छे हुँदैन।
हो,
ओ बाबा, तपाईँ त्यहाँ बस्नु ल है, चुपचाप बस्नु ल।
छोरी कुरा मान्छु, छोरी नै अनिस, तिमी त अनिस होइन, छोरी अनिस होइन, छोरी जे भने त्यही मान्छ।
मात्र घाट सम्पत्ति
तिम्रो कुरा सुन्दैन, तिमी जाऊ, छोरी कुरा सुन्छु, तिम्रो कुरा सुन्नु।
सुन्नु सुन्नु न सुन्न सुन, बढी बोल्न त भएन नि त भने, बढी बोल्न त भएन नि त।
किन बढी भन्नु हो र?
त्यही
दुनियाँ देखिरहेको छ नि त, दुनियाँ देखिरहेको छ नि त।
त्यहाँ लाइभमा ल दुनियाँले देखेका छन् होला, कतिले जज गर्ला नि थाहा होला कतिले होइन।
मेरो छोरी कुरा मान्छु, तिमी बोल्दैन, तिमी बोल्दैन, छोरी कुरा सुन्छु म, छोरी कुरा सुन्छु, तिमी जाऊ जाऊ जाऊ।
ल
अनि मेरो बारेमा किन कुराकानी गर्छ?
मेरो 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 छोराको कुरा सुन्छु, छोरी मेरो बालबच्चा छोराछोरी हो, दुईजना कुरा, तिम्रो कुरा सुन्दिनँ, तिमी पागल हो।
चुप त। हो ठिक छ, छोराको कुरा सुन, छोराको छोरीको कुरा सुनिरहेछ, ठिक छ।
तिमीलाई त तिमीलाई सम्पत्तिमा मात लाग्यो
मैले यस्तो देखाउँछु किन
ओ अब तपाईँले यो कुरा फेरि गरे भने फेरि म हानिदिन्छु नि।
तिमीलाई, केही पनि।
सम्पत्तिको माग त मलाई होइन कसलाई लाग्छ भन्ने थाहा छ। अहिले त कम भएको छ, अलिक बढी हुने दिन पनि आउँछ, एक दिन बढी हुने दिन आउँछ।
तिम्रो दिदी बहिनी उहाँ भगाएर सोरेर बसिरहेको छ, उहाँ गाउँघरमा मुसोरेर बसिरहेको छ, तिमीलाई दिएर स्वर्गमा दिएर होइन।
हेर्न यो बिन्दास त बढी नै बोल्यो यार। ओइ आऊ यता।
रिस मलाई पनि यार, कसो भनेको यार होइन, उसको दिदी बहिनी होइन भगाएर सोरेर खाइरहेको छ, उसले मैले स्वर्गमा लिएर आएको छु यार, रोएर लिएर आएको। मैले डिग्री पास, साथी सुन, डिग्री पास गर्ने मान्छे, ओइ ओइ पागल, ओइ पागल, डिग्री पास गर्ने मान्छे होइन, मैले किन आएको थिएँ, म नमानेको, तिम्रो अर्ग्यानिक बुढी चाहिन्छ भनेर माया गरेर अर्ग्यानिक बुढी नहुँदैन रहेछ कि, म जस्तो अर्ग्यानिक अलिक ऊ र फरक किसिमको रहेछ कि, त्यति मात्रै हो।
कसैलाई हेत्तेरी तिमी त अँ हो तिमी त बुढी त भगवानै पाछौ भयो, नकरौ बस यहाँ एकचोटि हाँसमा आऊ त, बस भयो, धेरै टेन्सन नगर, आऊ त बस त।
तर भगवान् मान्छ, कसम भगवान् अहिले पनि भगवान् मान्छु,
यहाँ सबैले यस्तो भने खाने, यहाँ बुढीको कुटाइ खाने को को साथीहरू हुनुहुन्छ भन्दैछन्, हात उठाम त गाइज, को को हुनुहुन्छ?
भगवान् मान्छु मैले। बुढीका यो म चाहिँ रानीको छोराहरूको कुरै नगर, यो बेस्याको छोराहरू यो सबै म चाहिँ उति चिक्न नपाएर यहाँ आएको।
ए
बुढीको कुटाइ मोजी, तिमीहरू बुढीको अहिलेसम्म कुटाइ खाएको छ? मैले बुढीको कुटाइ खाएर स्वर्ग जान्छ म चाहिँ, सिधै कुरा भन्छु। रानीको छोराहरूलाई सबै ब्लग हानिदिन्छु फेरि म अहिले फेरि म चाहिँ सिधै कुरा भन्छु,
तिमीले मलाई मोड देऊ भनेको दिएनौ साथी, खै त भएन छ।
दिन्छु म कुनै बेलामा दिन्छु तिमीलाई। बिन्दास जिन्दाबाद रे ल हेर म चाहिँ बिन्दास सफल गर्ने म चाहिँ लाखौँ मान्छे छ होला यार टिकटकमा यहाँ
बिन्दास जिन्दाबाद हो। हो
2200 जना हेर्छ, 2200 जना हेर्छ म चाहिँ यहाँ। बिन्दास के भयो कस्तो भयो भने आएको त होला नि त होइन?
हो नि, हो नि,
के भन्छ बुढीको कुटे खाने स्वर्ग जाने रे, सही हो। हो त म चाहिँ बुढीको कुटा खाएर स्वर्ग जाने हो म चाहिँ, जसले बुढीको कुटे खान्छ स्वर्ग जान्छ। जाठी महिला मान्छे कसले हेला नगर म चाहिँ, महिला भनेको मान्छे बाउ भन्ने, आमा भन्ने, छोरा भयो भने छोरी भन्ने, महिला इज महिला। म चाहिँ ल महिलाले होइन कुनै बेला केस गरोस् त, ल छोरी मान्छे केस गरेर लाग्छ या आलु पनि लाग्दैन, तर छोरी मान्छे नि अरे हेर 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 यति कुरा भयो, गल्ती नगरे पनि छोरी मान्छे केस गरे पनि नि गल्ती गरेछ भने लाग्छ।
हो लाग्छ नि, हो नि, हो नि, हो
33% महिला अधिकार छ यहाँ।
हो हो नेपालमा त छ।
बढी बोल्छौ
त्यही भएर छोरी मान्छेलाई मान्नु पर्यो होइन? के हो दोस्त?
यो मुजी कुत्ताहरूलाई थाहै छैन के, म भनेको म चाहिँ अरबपतिको छोरा हो होइन, अरे थाहा हुन्छ कि यो जाठाहरूलाई यिनीहरूले लाडो देखाएर पनि थाहा
हो नि, हो नि। ए ए बौला, ए भाइ यो त बौलाउने रहेछ।
ए रिस उठ्छ न मुजी, खाएर मान्छे एउटा तनाव छ, एउटा ऊ छ यार, मुजी दुनियाँ दिएर।
ए मेरो दोस्त, तिमी मेरो बेस्ट फ्रेन्ड होइन?
डोजर देखो होइन, अब त्यो मुखमा हालिदिन्छु म अब। के अरे के नाम रे, बार्सा वर्षा डोजर देखो दाई होइन, त्यो मुखमा हालिदिन्छु डोजर अहिले। अब गाना सुन्ने डार्लिङ, गाना सुन्ने मेरो प्यारी।
अँ अँ हाँस मेरो दोस्त, हाँस। अब सक्यो, रात गई बात गई। अब यो के रे, मलाई मोड देऊ न, मोड देऊ त।
म दिन खोजेको मरेर भूत्यो भन्ने क्या, बिन्दास बेस मान्छे हो अरे, बिन्दास मान्छे हो अरे क्या के भन्ने बिना म त कमाउन पर्न सक्दैन, जे चाहिँ गर।
ए
यो बोल्ने हो कि नबोल्ने भने? ए कृति को मान्छे तिमी भन त,
नबोल्यो भए काट्देऊ, दिमाग खराब।
म काटिदिन्छु ल। यस्तो मान्छे चाहिएन मलाई, रमिता होइन आउने होइन। ल अब कसरी जोइन हुने? तर मेरो डियर सानो आयो भने जोइन हुन्छ फेरि।
खै तिम्रो डियर सानो आउँछ कि आउँदैन?
मान्छेलाई मैले यार कस्तो कस्तो हिसाबले यति सबै सुधार्दा पनि यसरी बोलिरहेको छ यार। म चाहिँ नराम्रो कमेन्ट गर्छु अनि मैले ब्लक हान्नु पर्ने साथी भन त।
त्यही हो नि, त्यही त, सबैले अरूलाई हँसाउने मान्छे आज के भयो भन्दै हुनुहुन्छ।
मिसअन्डरस्ट्यान्डिङ भयो क्या।
अँ हो हो त, हुन्छ बुढाबुढीमा। सुत न। अय्या, अघि त म त है कुरै बुझिनँ के भएछ हे भगवान् भन्छु, म्यासेज गर्छु हेर्दैन, फेरि रिक्वेस्ट गर्छु एक्सेप्ट गर्दैन है। दिउँसो मजाले बोलेर हाँसेर गएको मान्छे के भयो यसलाई भन्छु।
यस्तो अन्त साथी म होइन, खाए पनि अरूलाई नराम्रो भन्ने मान्छे म होइन क्या यार होइन। तर चुको बच्चाहरूले हल्ला गरेर यताउति भनेर चुको लागेको, अनि किन चुको लगाइस् किन नखोलेको भनेर ड्याङ ड्याङ हानेको छ यार। भयो भयो भन्दा पनि ल भयो त भन्दा पनि उसले हानेको छ, मार्न खोजेको हो कि अचम्म लाग्छ यार।
होइन, कति माया गर्छ तिम्रो बुढीले तिमीलाई।
कहाँ छोरी आएर छोरीले आएर नसर्दा उसले त म साथ मार्छ होला यार आज मलाई त्यस्तो लाग्छ क्या भने।
त्यस्तो कसले मार्छ हौ आफ्नो बुढालाई, कसले मार्छ पागल? तर तिम्रो बुढीले त तिमीलाई साह्रै माया गर्छ नै, हो कि नै भन त, तिमी आफै भन न।
माया त गर्छ कि अहिले पनि माया गरिरहेको छ गर्नु त, तर त्यतिखेर खै के भयो उसलाई राक्षस पसेको थियो कि हुन पनि सक्छ,
कालीमाता। अनि खाना त खायो नि बिन्दास?
खाएकै छैन हौ। बुढी बुढी खाना ल्याउ न, खाना खान्छु म, भोक लाग्यो। काली काली खाना ल्याउ त, खाना छ त ल्याउ त, खाना खान्छु म, भोक लाग्यो। ल भोलि 3-4 घन्टाको कुरा त हो नि, भोलि बिहान म त खाइहाल्छु त नि। गुन्द्रुक भात भए पनि बनाइदियो क्या, भोक लाग्यो। बुढी बनाइदियो, लास्ट भोक लाग्यो क्या, खानै खाएको छैन। कति आएको गेस्टमा, आम्मो my God, कति मान्छे आएको यहाँ। 80जना मान्छे आइरहेछ यार, किन आएको यस्तो बेसी मान्छे? आमा मान्छे आएको पनि कति हो कति हो, कसलाई तानी यहाँ ल। ओ my God, कसै सबै मेरो गुड मान्छे हो, कसलाई तान्ने यहाँ? म कसैलाई तान्दैन यहाँ, विवाद हुन्छ यहाँ। कसलाई तान्ने यहाँ, कसलाई तान्ने? हजारजना मान्छे कसलाई तान्ने, छाने कसलाई तान्ने?